दुहबी नगरपालिकाले किटजन्य रोगहरूको नियन्त्रण तथा रोकथाम सम्बन्धी अभिमुखीकरण कार्यक्रम आयोजना गरेको छ। स्वास्थ्यकर्मी तथा विभिन्न सरकारवालाहरूको सक्रिय सहभागितामा शुक्रबार आयोजना गरिएको कार्यक्रममा किटजन्य रोगहरूको पहिचान, रोकथाम र नियन्त्रणका उपायबारे विस्तृत जानकारी दिएको थियो। यसैगरी लामखुट्टेबाट सर्ने रोगहरू नियन्त्रणका लागि अपनाउनु पर्ने सावधानीहरूबारे जोड दिएको थियो भने किटजन्य रोग नियन्त्रणको मुख्य आधार सरसफाई भएको उल्लेख गर्दै फगिङ अर्थात् धुवा छर्ने मात्र दीर्घकालीन समाधान नभएको स्पष्ट पारिएको थियो। यसबाहेक वर्षाको सिजन नजिकिँदै गरेको सन्दर्भमा अहिलेबाटै पूर्व तयारी सुरु गर्नुपर्ने कार्यक्रममा जोड दिएको थियो। कार्यक्रममा बोल्दै दुहबी 11 का वडाध्यक्षले समयअनुसार व्यवहार परिवर्तन गर्दै रोकथामका उपायहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने धारणा व्यक्त गरे।
नयाँ विषय हाम्रो लागि के भने, तर अहिले समयअनुसार अहिले जुन यो डेङ्गु रोगहरूको जुन चर्चा भएको छ, यो रोगले वास्तवमा तपाईँ हाम्रो छेउमा तपाईँ हामी आफ्नै कारणले गर्दाखेरि यो जन्मिरहेको छ, त्यसलाई चाहिँ कसरी निराकरण गर्ने, यसलाई कसरी हामी व्यवस्थापन गर्ने भन्ने विषयमा जुन यो व्यापक छलफल भएको छ, यसको उपचारको लागि, यसलाई रोकथामको लागि हामीले यो एउटा जुन यो फगिङको कुराहरू आएको छ, त्योभन्दा पनि हामीले हाम्रो घरायसी उपाय, हामीले त्यो उपायहरू प्रयोग गऱ्यौँ भने त्यसलाई चाहिँ जरैदेखि समाप्त पार्न सकिन्छ भन्ने जुनहरू।
यसैगरी उपप्रमुख मेनुका पोखरेल खतिवडाले समयमै यस्तो कार्यक्रम आयोजना गर्न पाउँदा खुसी व्यक्त गर्दै वडा वडामा सानसाना कुरामा समेत ध्यान दिँदै अघि बढ्नुपर्ने बताइन्।
र अहिले हालमा आएर मलाई एकदम नै खुसी लागेको छ आज, किनभने हामीले सधैँ यो कार्यक्रम चाहिँ असारमा गएर गर्ने गरेका थियौँ। जब चाहिँ रोग लागिसकेर सबैतिर रोग छरिएपछि अनि हामीले यो कार्यक्रमलाई अगाडि बढाउँथ्यौँ भने यसपल्ट चाहिँ हामीले समयमै किटजन्य रोगहरू चाहिँ लाग्नबाट बचाउँ, यसलाई नियन्त्रण गरौँ भनेर चाहिँ समयमै हामीले कार्यक्रमको आयोजना गरेका छौँ। र अगाडिपल्ट हामीले कार्यक्रम आयोजना गरिरहँदा त्यो कार्यक्रममा पनि हामीले वडा वडामा जसरी समिति बनाएर विपद व्यवस्थापन समितिको संयोजक लगायत वडा अध्यक्षहरूको संयोजकतामा त्यहाँको स्वास्थ्य शाखा प्रमुख र स्वयंसेविकाहरूलाई राखेर अगाडिको समयमा पनि हामीले यसलाई खोजौँ र नष्ट गरौँ लामखुट्टेलाई भनेर हामी लागेका थियौँ र त्यो कार्यक्रम हामीले सफल पारेका थियौँ।
उनले दुहबी नगरपालिका रोग लाग्नुभन्दा रोग लाग्नै नदिने अभियानका साथ अगाडि बढेको उल्लेख गरिन्। नगरपालिकाले समुदाय स्तरमै जनचेतना अभिवृद्धि गर्दै किटजन्य रोगहरू नियन्त्रण गर्ने अभियानलाई थप सशक्त बनाउने प्रतिबद्धता जनाएको छ। स्वास्थ्य प्रमुख बिन्देश्वर मेहता, स्वास्थ्य शाखाका अधिकृत उचित नारायण चौधरी तथा नगर अस्पतालका मेसु डाक्टर अमित कुमार अग्रहरीले कार्यक्रममा सहजीकरण गरेका थिए। विभिन्न वडाका वडाध्यक्षहरू, स्वास्थ्य संस्थाका प्रमुखहरू, सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू, उद्योग वाणिज्य सङ्घ, रौनियार महिला मञ्च, गोल्डेन युथ क्लब लगायतका निकायहरूको उल्लेखनीय सहभागिता रहेको थियो।